आदरणीय डाक्टर साहब लोक प्रसाद भट्टराईज्यूलाई ड्यासमा आइकन आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यो 1998 मा हामीले गोर्खालाई पर्यटन यो नेपाल भ्रमण वर्ष सुरु गर्ने भनेर गोर्खाबाट हामीले सुरु गरेको हो। त्यति बेला त म पनि विद्यार्थी नै थिएँ। अब मेरो नाम चाहिँ उहाँ भाइले कसरी भन्नु, म डाक्टर लोक भट्टराई प्रोफेसर हो पेसाले चाहिँ, तर गएको 17 वर्ष चाहिँ म नेपालदेखि बाहिर बसेँ। अब जे जे संसारमा सिकियो त्यो चाहिँ नेपालमा आएर गर्नुपर्छ, खास गरी गोर्खामा भनेर चाहिँ नेपाल फर्किएको 2 वर्ष भयो। अनि अहिले म विभिन्न राष्ट्रिय निकायहरूको सल्लाहकारको भूमिकामा, कन्सल्टेन्टको रूपमा र एज ए प्रोफेसर विभिन्न रोलमा छु। हिजो पनि मलाई 3-4वटा प्रोग्राममा चाहिँ नि विशेष अतिथि भनेर बोलाएको थियो। गोर्खाको प्रोग्राम भनेपछि चाहिँ यो सबैलाई बेखुसी बनाएर भने पनि गोर्खा जानुपर्छ भनेर हिजो दौडेर आएको हो। अब टुरिज्मको कुरामा चाहिँ के हो भने मैले 1998मै दुईवटा पुस्तक, एउटा मनोकामनाको बारेमा 150 पृष्ठको किताब छ, एउटा गोर्खाको बारेमा 250 पृष्ठको पुस्तक छ। दुइटै किताब चाहिँ नेपालको विश्वविद्यालयहरूले छापे। दुइटै पुस्तक नेपालको विश्वविद्यालयले छापेकाले समस्या के भने अब पुस्तक पसलमा ल्याएर किताब राखिदिने चलन छ, हामीले छाप्यौँ भने चाहिँ बिकेपछि पैसा दिए भनेपछि सबैले आएर चाहिँ पढ्न पाउँदो रहेछ राख्ने। विश्वविद्यालयले के भन्छ भने यो पुस्तक कुनै पुस्तक पसलले लाने हो भने हामीलाई पहिला पैसा बुझाएर लानुपर्छ। कोही पनि पुस्तक पसल गएर पहिला पुस्तक पैसा बुझाएर नल्याइदिने गर्दाखेरि मैले लेखेको किताबको बारेमा गोर्खालीलाई नै थाहा छैन। दुईवटा किताब हो, त्यो कुरा गरेँ। त्यसपछि म 25 वर्ष पहिला कुरा गर्दैछु, यही हलमा हाम्रो त्यति बेलाको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विमोचन गर्नुभएको एउटा पुस्तक, अर्को चाहिँ नि त्यति बेलाको राष्ट्रिय सभाको अध्यक्षले विमोचन गर्नुभएको यही जिल्ला सभाहरूमा दुईवटा। त्यसपछि म आफै 17 वर्ष नेपाल नभएपछि कसले चिन्ने। अनि म युकेमा पिएचडी गरेँ। त्यसपछि मैले कामको सिलसिलामा अब अहिले पनि म 5वटा विभिन्न देशको लागि अनलाइन पढाउँछु, जसमा टुरिज्मको विषय पर्छ, अब सधैँ होइन, इन्टरमिटेन्टली। अनि म टुरिज्मको विषयमा मैले नेसनल टेलिभिजनहरूमा इन्टरभ्यू दिएको छु, नेपालको टुरिज्म। आज त हामी गोर्खा खास गरी नगरपालिका कुरा गर्दैछौँ, म त्यसमा आउँछु र म आर्टिकलहरू पनि लेख्छु। अनि मैले 3-4वटा कन्ट्रीको नेसनल प्लानमा चाहिँ नि इनपुट दिएको छु कन्सल्टेन्टको रूपमा कस्तो हुनुपर्छ भनेर। अब त्यसपछि नेपाल फर्केर आउने क्रममा चाहिँ नेपाल फर्केर के गर्ने भन्ने प्रश्न आएको थियो क्या मेरोमा। अब के आएको चुनावै लड्नु पऱ्यो, जो आए पनि फर्केर आउने अनि पोलिटिक्समै जाने, त्यो त नगरौँ, अरू उपाय खोजौँ भन्ने क्रममा अरू अरू काम गर्ने क्रममा सिलसिलामा म जोडिरहेको छु। अब एउटा कुरा चाहिँ के छ भनेदेखि अब रिसेन्टली मैले युकेबाट ग्लोबल अवार्ड पनि पाएको छु। युकेमा पढेर संसारभरि, युकेमा पढेपछि युकेबाट संसारको सबै देशका मान्छे पढेका छन्, त्यसबाट पढाइ सकेर देशदेखि बाहिर गएपछि आफ्नो क्षेत्रमा राम्रो काम गर्नेहरूबाट छानेर दिने, संसारभरिको मान्छेहरूबाट कम्पिटिसन गरेर दिने अवार्डमा म फाइनलिस्टमा गएको भन्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो मैले यति मेरो आफ्नो बारेमा भने। एउटा मुख्य कुरा टुरिज्ममा चाहिँ म गर्छु, त्यो के छ भने तमाम हिजोदेखि आजसम्म हाम्रो यहाँ के कुरा आयो भने हाम्रोमा यो छ, हाम्रोमा ऊ छ, मन्दिर छ, यो हेर्ने ठाउँ छ, घाटो छ। संसारको टुरिज्ममा आजकल के आइरहेको छ भने
डाक्टर साहब, टिभीसँग कनेक्ट भएन होला।
संसारकोमा चाहिँ के छ, यो कुरा चाहिँ मुख्य कुरा चाहिँ डिमान्ड सप्लाई भनिन्छ क्या, डिमान्ड सप्लाई भनेर भन्छ। हामीले चाहिँ सप्लाईका कुराहरू हामीसित यो छ, हामीसित यो छ, तिमीसित के छ भनेर त्यो आउने मान्छेले सोध्ने वातावरण सप्लाई क्या, त्यो चाहिँ नि हामीले सप्लाईको मात्रै कुराहरू डिमान्ड क्रिएट गर्न सकेन क्या देशले। देशले डिमान्ड क्रिएट गराउनु पर्यो। अब अन्तर्जातीय टुरिस्ट, अब जस्तो अघि नै मैले अघि डाटा दिएँ, कतिले सुन्नुभयो कि सुन्नु भएन। स्पेनमा चाहिँ नि 90 मिलियन टुरिस्ट आउँछ, 90 मिलियन, फ्रान्सको 80 मिलियन, इटालीको 60।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाए चाहिँ एक कट्ठा जमिन दिने।
60 मिलियन भए पनि इटालीको चाहिँ 90 बिलियन चाहिँ एनुअल इन्कम छ टुरिज्मबाट मात्र। मकाउको कुरा गर्ने भने सानो मकाउमा 87% चाहिँ इम्प्लोइमेन्ट टुरिज्मबाट मात्रै हुन्छ। थाइल्यान्ड 40 मिलियन, हाम्रो जत्रो जतै भने पनि हुने कन्ट्री थाइल्यान्डमा 40 मिलियन पपुलेसन आउँछ, टुरिस्ट आउँछ। हाम्रो 1 मिलियन टुरिस्ट आउँदाखेरि हामी एकदम सेलिब्रेट गरेका थियौँ क्या लास्ट इयर। मैले चाहिँ के भन्ने गर्छु, अलिकति मैले म्याक्रो कुरा गरेँ, म्याक्रो कुरा यो ठुलो कुरा पनि गर्नै पर्ने भएर मैले गरेको हो। म गोर्खाकोमा आउँछु। अब जब थाइल्यान्डले 40 मिलियन ल्याउन सक्छ भने हुन त टुरिज्मको आफ्नो नेचर हुन्छ। थाइल्यान्ड टुरिस्ट के कारणले जान्छ, दुबई के कारणले जान्छ, सिङ्गापुर के कारणले जान्छ, मकाउ के कारणले जान्छ। मेजोरिटी मकाउ भनेको जुवा खेल्न जाने हो। अब थाइल्यान्डको बारेमा त तपाईँले सुन्नुभएको होला है, अब त्यसमा त म अलि खुलेर नभनौँ होला थाइल्यान्डको चाहिँ मेजर एट्र्याक्सन के हो भनेर।
यस्तो ठाउँमा नभने कहाँ भन्नुहुन्छ तपाईँले?
होइन, अब प्लेजर टुरिज्म हो, अब प्लेजर टुरिज्मको रूपमा जान्छ हो, होइन त्यो सबैले थाहा पनि होला त्यो बारेमा त, प्लेजर टुरिज्मको रूपमा जान्छ।
पनि हामी नेपालले बोल्छ है।
अब त्यसमा सेक्सुअल टुरिज्म पनि त्यसमा चाहिँ नि अब ठुलै मात्रामा अगाडि गएको छ है। अब हाम्रो त्यही रूपले जानुपर्छ भन्ने होइन। अब सिङ्गापुरको टुरिज्म, इन्डियाको बर्गेनिङ बिलियनरहरूले चाहिँ त्यो सपिङ गर्न जाने चाहिँ ठाउँ भएको छ दुबई र सिङ्गापुर। अब मकाउमा जुवा खेल्न जान्छन् भने जस्तै। अब नेपालको चाहिँ ब्रान्डिङ के हो भने नेसनल लेभलमा पनि इस्यु छ। यसैले गर्दा हामीले 1 मिलियनभन्दा माथि लान सकेनौँ। यो चाहिँ नेसनल लेभलको कुरा छ। अब यहाँ हामीले किन गर्न सकेनौँ भने अर्को पनि एउटा कुरा गर्नु छ। यहाँ कुरा के गर्नुपर्ने छ भने अब गोर्खाको इतिहासको कुरा गरौँ। अब थुमथुममा आफैले मै राजा, थुमथुममा सबैले आफैले मै राजा भनेर भने इतिहासको कुरा गर्दैछु है म। तर गोर्खालीले चाहिँ के गरे, गोर्खालीले के गरे भने म राजा हुन योग्य छैन, राजा हुन अरू नै योग्य छ, खोजेर ल्याउनु भने। यो कन्फ्रेन्सको कुरा पनि त्यही हो। कार्यपत्र लेख्ने कुरा होस् अथवा विज्ञ को हो भनेर खोजेर ल्याउने कुरामा मै विज्ञ भनेर मैले जानेको छु, म यहाँ हामीले गर्न थाल्यौँ, हामीले खोजेनौँ। गोर्खालीले के गरे भने थुमथुमका मै राजा भन्थे, तर गोर्खालीले त हामी राजा हुन सक्दैनौँ, राजा हुने योग्यता चाहिन्छ, उहाँ त्यो चाहिँ लमजुङबाट ल्याउने हो भनेर खोजेर ल्यायो क्या। यो यसको कुरा पनि अलिकति मैले यहाँ जोडेँ। अब यो एउटा अर्को कुरा मलाई अब यहाँ गर्न त मलाई धेरै मन थियो, तर टाइमको पाबन्दी छ।
हाम्रो यहीँको के गर्ने छलफल।
होइन, त्यो म कुरा गर्छु, त्यसमा म एकदम आउँछु, म त्यो आउने नै त्यसैमा हो। अब हो, मुख्य कुरा चाहिँ के हुनुपर्छ त हाम्रो हिजो र आजको छलफल त्यसो गरेको भए सही हुन्थ्यो भने टुरिस्ट किन आएनन् गोर्खामा भन्ने प्रश्न होइन। टुरिस्ट किन आएनन् भने त्यसको दुईटा पाटो हुन्छ, एउटा अनचेन्जेबल फ्याक्टर र एउटा चेन्जेबल फ्याक्टर हुन्छ। अनचेन्जेबल फ्याक्टर भनेको के भने शान्त ठाउँ खोजेर शान्त ठाउँमा जाने पनि टुरिस्टको प्रवृत्ति हुन्छ। हुन त अघि नै हामीले सेगमेन्टेसनको कुरा गरेका छौँ, एउटा नेपाली टुरिस्ट, एउटा इन्डियन टुरिस्ट, अब अर्को चाइनिज र अरू बाँकी टुरिस्टको तीन थरीको हामीले फोकस गरेर कुरा गर्नुपर्छ। तर वेस्टर्न टुरिस्ट जसलाई हामीले धेरै वर्षदेखि टुरिस्ट भनिरहेको छौँ त्यसको कुरा गर्ने हो भने चाहिँ उनीहरूलाई शान्त ठाउँ, त्यो क्राउड नभएको ठाउँको पनि महत्त्व हुन्छ, जुन हामीसँग गोर्खामा अलिक कम छ, ताल नदीको कुरा कम छ। अब अनि एउटा महत्त्वपूर्ण अर्को कुरा पनि छ, यो टुरिज्म बोर्डमा पनि मैले तिमीहरूले गरेकै भएन भनेर डाइरेक्टरलाई भने। मैले चाहिँ नि प्रेमबहादुर आले रहेछन् त्यति बेला मन्त्री, साह्रै नै मन परेन, तपाईँको मन्त्रालयले नेपालले पर्यटन ल्याउँदैन मन्त्रीज्यू भनेर मैले इमेल लेखेर पठाएँ। मन्त्रीले हेरेछन् र म फोन नम्बर हालिदिएको थिएँ, मन्त्रीले मलाई फोन गरे प्रेम आले।
तपाईँ डाक्टर साहब कहिले आउनुहोस् त, कहाँ आउनुहोस्, तपाईँ चाहिँ कुरा गर्नुपर्ने हो। म आउँदिनँ। मैले लेख्ने कुरा मैले तपाईँलाई भने, तपाईँले बोलाउँदा म किन आउनु, मैले लेख्ने कुरा त्यहाँ भनिसकेको छु। मैले के भनेको थिएँ त्यहाँ भने, त्यो पर्यटन मन्त्रालयको वेबसाइटमा गएपछि पर्यटन नेपालमा कुनै चाहिँ एउटा आर्मीको चाहिँ नि परेड भएको एउटा कार्यक्रममा कसैले चाहिँ सहभागिता गरेको रहेछ, त्यो फोटो हाले। आर्मीको फोटो, पर्यटन मन्त्रालयले आर्मीको फोटो हालेपछि तपाईँको देश चाहिँ लाई पर्यटकले के भनेर बुझ्छ र किन आउने यहाँ? शान्त देश, सुन्दर देश, रमाइलो देश, जताततै फन नै फनको देश भन्ने खालको हाल्नुहोस् न। त्यही हो मेरो चाहिँ तपाईँलाई मेसेज। अरू कुरा त तपाईँ चाहनुहुन्छ भने कार्यक्रम बनाएर बोलाउनुहोस्, तपाईँलाई भेट्ने जरुरत आउँदैन भने। त्यसपछि तर चाहिँ फर्चुनेटली 2 दिनमा चाहिँ त्यो फोटो चाहिँ हटायो, अरू फोटो हालेछन्। एउटा त्यो मेरो उ छ। त्यो अनचेन्जेबल फ्याक्टरको कुरा मैले गरेँ। अब चेन्जेबल फ्याक्टर चाहिँ के भने गोर्खामा टुरिस्ट किन आएन हाम्रो प्रश्न, गोर्खामा टुरिस्ट हामीले किन रिटेन गर्न सकेनौँ अर्को प्रश्न, गोर्खामा क्राउडको रूपमा जुन चाहिँ स्टुडेन्ट भिजिटर जुन बढेका छन् तिनीहरूलाई कन्ट्रोल चाहिँ गर्न एउटा असाध्यै चाहिँ मोरल च्यालेन्ज प्रब्लम छ त्यहाँनिर चाहिँ। किनभने गोर्खामा आइरहेको, गोर्खा भन्नाले मैले बजारमै केन्द्रित गरेँ, मैले अघि नै उहाँलाई भनेको छु, हामीले कार्ययोजना बनाउँदाखेरि गोर्खा नगरपालिकालाई कोर बनाएर एउटा चाहिँ मास्टर प्लान बनाऊ, त्यसमा दुईवटा पार्ट राखौँ, कोर गोर्खा नगरपालिका, स्याटेलाइट भनेको चाहिँ बाँकी गोर्खा, दुईवटा स्टेपमा चाहिँ त्यो एउटा गर्नुपर्छ भनेर भनेको छु एउटा। अर्को मैले के भनेको छु भने हरेक यो गर्ने गर्ने मात्रै भन्यो भने आज सकिएपछि यो सबै कुरा सकिन्छ नि, त्यसले गर्दाखेरि एउटा टास्क फोर्स आज बनोस्, यहाँ एउटा टास्क फोर्स यस्तो बनोस् जो चाहिँ विज्ञ होस्, जसले कम्प्लिट कुरा बुझ्यो। किनभने मैले कतिपय यो सल्लाहकार निकायमा काम गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने सरले त यहाँ भन्नुहुन्छ, हामी गयौँ मन्त्रालयमा गयौँ, सचिवले यसो भने, सहसचिवले यसो भने, हामी त निस्केर आयौँ। हो, किन त्यो समस्या भयो भने ऐन, नियम, नियमावली, दिग्दर्शन, बजेट, अर्थ मन्त्रालय, प्रधानमन्त्री, यतिको बिचको चाहिँ ब्याक एन्ड फोर्थ रिलेसन बुझ्ने मान्छे गयो भने त्यहाँ एडभोकेसी गर्दाखेरि तपाईँलाई नियमले कहाँ गाह्रो पर्यो? अब तपाईँलाई नियम नियमावलीले गाह्रो परेको भए त चाहिँ नि सम्बन्धित मन्त्रीले त्यो चाहिँ नि टिप्पणी उठाएर त्यसपछि त्यसलाई स्वीकृत गर्न सक्छ। हो, ती सबै कुरा बुझेको मान्छे सहितको एउटा टास्क फोर्स हामीले बनाउनु पर्यो। Gorkha tourism development and promotion task force भनेर बनाइयो भने त्यसले चाहिँ काम, त्यसले चाहिँ किनभने त्यसलाई चाहिँ त्यही काम गर्न बनाइयो, नत्र भने यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, हस्त नमस्कार कार्यक्रम सकियो भनेर जान्छ, त्यसपछि केही हुँदैन। टास्क फोर्स एउटा बनाउनु पर्यो, मैले अघि भनेको छु। ट्याक्सीको कुरा त मैले गरिहालेँ। गोर्खामा अब टुरिस्ट ल्याउने भन्ने अब संसारमा मैले बेलायतमा, युकेमा, स्पेनमा, इटलीमा, फ्रान्समा, जर्मनीमा मैले के देखेँ, मैले आफै कतिपय ठाउँमा अब फ्री टाउन बस, कुन ठाउँबाट कुन ठाउँ जाने हो, फ्री छ टाउन, जति जति पाइयो, यहाँबाट त्यहाँ गयो, त्यहाँबाट फेरि आयो, अर्को ठाउँमा गयो, फेरि आयो, पैसा तिर्नु परेको छैन। अब बेलायत त बस्दा त पढुन्जेल, बेलायत बसेर म चाहिँ 5-6 वर्ष पढुन्जेल त्यो आफ्नो सिटीमा त कहिले पनि पैसै तिर्दिनँ। सिटी बस है, सिटी बस कुन बेला।